यसपालि यसको फेस प्याक बनाएका छौँ, यहाँलाई म देखाउँदैछु। र चाहिँ आज कपिलजीको फेसमा एप्लाई गरेर पनि म देखाउँछु। यसलाई यदुमष्टि पनि भनिन्छ, मुलेठी पनि भनिन्छ। चाहिँ यो हजुरले यसलाई हामीले यसपालिको प्याकमा मिक्स गरेका छौँ। यसले स्किन वाइटनिङ र पिगमेन्टेसनमा, एक्नेहरूमा एकदमै राम्रो भूमिका निर्वाह गर्छ। यसपालिको हाम्रो धेरैवटा हुन्छ हामीले मिश्रण गरेको प्याक त होइन, त्यसमा यसलाई एक्स्ट्रा मिक्स गरेका छौँ। यसपालिको प्याकमा यो एक्स्ट्रा यहाँको लागि रहेको छ। जेठीमधुलाई पनि हामीले यसरी सानो सानो टुक्रामा काट्छौँ। अब यसलाई अझ मसिनो गरेर काटेर हामीले बनाइरहेको हुन्छौँ। हामीसँग अलरेडी बनिसकेको प्याक छ र यो फेरि प्रोसेसको लागि हो। र साथसाथमा आलुलाई पनि यसपालि हामीले यसरी कोरेर सुकाएर यसको पनि पेस्ट बनाएर स्किन वाइटनिङको लागि युज गरेका छौँ। जेठीमधु र आलुलाई पनि। र अरू त हामीसँग छँदैछ, के के मिक्स गरेर कसरी बनाउँछौँ यहाँलाई जानकारी नै छ। र यसपालिको प्याकमा यसलाई पनि मिक्स गरेका छौँ हामीले चायापोतोको लागि र स्किन वाइटनिङको लागि। ओके, यसपालि त्यहीबाट हामीले चाहिँ बनाएको यो जुन प्याक रहेको छ यो मैले यहाँलाई देखाइरहेको छु। र यो चाहिँ म कपिलजीको फेसमा एप्लाई गर्दैछु, किनकि तपाईँले मलाई, मेरो पनि बर्निङ फेस छ, म पनि लगाउँछु फेस वासमा यसलाई युज गर्नेछु। र तपाईँले के भन्नुहुन्छ, सधैँ गोरो अनुहारमा लगाएर भन्नुहुन्छ, कपिलजी घाममा हिँड्दा हिँड्दा मार्केटिङ पसलमा होइन एकदम धेरै कालो हुनुभएको छ। सो मैले उहाँलाई एप्लाई गर्दैछु। First cleansing, after that pack, एकदमै इजी इजी टु टाइप म यहाँलाई देखाउँदैछु। सो कपिलजीलाई म यहाँ बस्नुहुन्छ कपिलजी। र चाहिँ यो मसँग यहाँ युज गर्ने पाउडर रहेको छ, यो हामीले बनाएका छौँ। यसमा विशेष गरेर त्यो रहेको छ भने अरू पनि हामीले यसमा मिक्स गरेका छौँ। र हेर्नुहोस् यसको रिजल्ट म यहाँलाई देखाउँदैछु। उहाँको अनुहार एकदम धेरै सन्टानहरू भइरहेछ, हेर्नुहोस् है। यो चाहिँ सिर्फ यो चाहिँ हामीले सबै मिक्स गरेर बनाएको छौँ होइन। र यो जुन छ यो चाहिँ जेठीमधु मात्रै हो, यसलाई मात्रै मुलेठीलाई मात्रै म यसमा मिक्स गर्दैछु, जेठीमधुलाई मात्रै लगाउँदैछु यसमा। र यो अलिकति जेठीमधुको धुलो। र मलाई हिजो एकजनाले कल गर्नुभएको थियो एक्नेहरू भएकोमा यस्तो मह लाउनु नलाउनुहोस् भनेर, तर याद गर्नुहोस् उहाँको एकदम धेरै चिल्लो छाला छ, हेर्नुहोस् एकदम सन्ट्यान भएको छ, फोहोर भएको छ। सो मैले यो एप्लाई गरिदिनु लागेको हो। र चाहिँ हजुरले जुन हनीहरू हुन्छ यसलाई एक्नेहरूलाई राम्रो गर्छ, ओइली स्किनको लागि झनै राम्रो हो है हनी यहाँले युज गरे हुन्छ, अन्डरस्ट्यान्डिङ छ भने। सो यसमा हजुरले पानी नै मात्रै लगाएर धोए पनि हुन्छ, हनी पनि चाहिँदैन। मैले जस्ट हनीसँग युज गरे हो, हजुरले यसमा पानी मात्रै लगाइदिए पनि हुन्छ। र मैले चाहिँ महसँग यसलाई मिक्स गरेको छु र यसले हामी फेसलाई क्लिन्जिङ गर्नेछौँ। हनी र यो जुन जेठीमधुको धुलो रहेको छ यसले हेर्नुहोस् 5 मिनट्समा सन्ट्यान भगाउँछ, त्यत्रो लङ टाइम पनि लाग्दैन, जस्ट लगाउने एप्लाई गर्ने। यो जुन उहाँको स्किनमा यो हेर्नुहोस् यहाँ सन्ट्यानहरू छ, कालोहरू छ है, यो उहाँको एकदम धेरै यो प्रब्लमहरू छ। अब छोरा मान्छे टेर्ने पनि होइन भनेको होइन। सो यसरी हजुरले यो लगाएर एकछिन, मैले यतिकै यहाँ ट्राईको लागि मात्रै गरिरहेको छु। यसरी हजुरले एकैछिन यसलाई क्लिन्जिङ गरिदिनुहोस्। उहाँहरूको सन्ट्यान भएकोले यसलाई 5 मिनट जति यसरी नै क्लिन्जिङ गर्नुपर्छ। त्यसपछि हामी प्याक बनाएर लगाउनेछौँ। यो चाहिँ फर्स्ट स्टेप। तपाईँले पानीसँग गरे पनि हुन्छ, मैले उहाँलाई हनीसँग गरिदिइरहेको छु। यसरी 5 मिनट्स जति स्किनलाई मसाज गरिदिनुहोस्। ओके, हामीले वास गरेका छौँ। धेरै हदसम्म जुन उहाँको सन्टानहरू छ त्यो चाहिँ धेरै हदसम्म नै यसले रिमुभ गर्छ। अब नेक्स्ट हामी यसलाई प्याक बनाउँछौँ। हामीले जस्ट 2 मिनटको प्रोसेस मात्रै गरेका छौँ। प्याकको लागि पनि मैले अघिकै जुन यही उसमा चाहिँ बलमा चाहिँ यो लगाएँ, म पनि अलिकति लगाउँदैछु। सो यसलाई 1 टिस्पुन म अलिकति धेरै लिएँ मैले यो। र यो हामी मिक्स गरिदिँदैछौँ एलोभेराको जेलसँग। एलोभेराको जेलले ओइली स्किनलाई एकदमै धेरै राम्रो गर्छ। सो यसलाई म यो जेलसँग चाहिँ मिक्स गरिदिँदैछु। यो बोटका उठाउनु त यहाँ चाहिँ अलि माथि यसलाई चाहिँ एलोभेराको जेलसँग हामी मिक्स गरेर चाहिँ बनाउँदैछौँ। ओइली स्किनलाई पनि यसले चाहिँ ठिक गर्ने भएकोले। सो म यो हातैले सजिलो लाग्छ मलाई।
यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस् यसमा। यो चाहिँ हामीले बनाएको त अझ धेरै प्याक छ, यो चाहिँ नर्मल है हजुरलाई। यो चाहिँ हजुरले घरमै गर्न सक्ने तरिकाले म बताइरहेको छु। सो यसलाई राम्रोसँग मिक्स गरेपछि यो मिश्रण बन्छ। सो यसको प्याक हामी लगाउँदैछौँ स्किनमा र यसलाई हामी 20 to 30 minutes छोडिदिनेछौँ स्किनमा। यसले तपाईँको सनट्यानहरू, तपाईँले घाममा डढेको स्किनहरू लङ टाइम नै चाहिँदैन, जस्ट 20 मिनट्समा पुरा चाहिँ यसले ठिक गरिदिन्छ। यो अलिकति पातलो लेयर बनेको छ, अलिकति धेरै हालेको छु मैले एलोभेरा जेल। सो म अलिकति यसलाई थपेर अलिकति बाक्लो नै लाउनु पर्ने हुन्छ हामीले। यो थोरै चाहिँ यसको धुलोलाई यहाँ थप्दैछु। ओके, र जुन लेप तयार हुन्छ अलिकति बाक्लो गरेर हामी यसलाई यसरी स्किनमा लगाइदिन्छौँ। यो नर्मली हामी केही पनि गर्दैनौँ, यसलाई 20 मिनट्सपछि हल्का हातले वास गर्नुहोस्। तपाईँ हल्का हातले मिक्सरमा, सरी, हल्का हातले मसाज गरेर चाहिँ यसलाई वास गरिदिनुहोस्। यसले ग्यारेन्टी दिन्छु 100%मा एक पटकको प्रयोगमै तपाईँको स्किनलाई यति धेरै गोरो बनाउनेछ। एक पटकको प्रयोगमै तपाईँको स्किनबाट सन्ट्यान, ब्ल्याकेट्सहरू, व्हाइट हेड्सहरूलाई चाहिँ रिमुभ गर्नेछ, ओइली स्किनलाई नर्मल बनाउनेछ। ड्राई स्किनको लागि पनि यो राम्रो रहेको छ, ड्राई ओइली बोथ स्किनको लागि। सो यसलाई युज ड्राई स्किनमा अर्को तरिकाले गरिन्छ, ओइली स्किनमा अर्को तरिकाले गरिन्छ। ड्राई स्किन छ भने तपाईँले यो प्याकमा दुईवटा भिटामिन ईको क्याप्सुल र एक चम्चा आलमन्ड ओइललाई मिक्स गरेर लाउन सक्नुहुन्छ। र यसलाई म आफ्टर 20 मिनट्स वास गरेर यहाँहरूलाई देखाउँदैछु। यो चाहिँ जुन प्याक रहेको छ यसले सनट्यानहरू चाहिँ टोटल रिमुभ गर्नेछ। सो आफ्टर 20 मिनट्स उहाँको फेसको चेन्जिङ म यहाँलाई देखाउनेछु र म पनि यसलाई अलिकति लगाउँदैछु, यो उब्रिएको छ। सो यसरी नै हजुरले पनि यसलाई लगाइदिन चाहिँ सक्नुहुन्छ। यसलाई मसाज गरेर यसरी लगाइदिनु होला। आफ्टर 20 मिनट्स म हजुरलाई देखाउनेछु है त। उहाँको फेसमा वास हुँदैछ, मैले पनि यसलाई एप्लाई गरेँ। तपाईँलाई हामीलाई थाहा छ यो परापूर्व कालदेखि नै यो चाहिँ पश्चिमा क्षेत्रहरूमा तपाईँको बोटेहरूबाट विशेष गरेर यो पाइन्छ होइन। र यो हजुरले मार्केटमा पाउनुहुन्छ होला सायद। मैले पाएपछि हामीले चाहिँ यसपालिको प्याकमा यसलाई हजुरको लागि गिफ्ट ह्याम्पर स्वरूप मिक्स गरेका छौँ। यसले स्किनलाई तत्काल राम्रो गर्छ। यो खोकी लाग्दाखेरि पनि खान ओर्न मिल्छ होइन। यो इन्डियामा चाहिँ धेरै नै प्रयोग हुन्छ आयुर्वेदमा। यो आयुर्वेदमा यसलाई यदुमष्टि पनि भनिन्छ। यसको धेरै नामहरू रहेको छ। र यसले स्किनबाट सनट्यानलाई हटाउँछ, स्किन व्हाइटनिङ बनाउँछ, एक्ने स्कार्सहरूको जुन प्रब्लम छ त्यसलाई तत्काल रिमुभ गर्छ, डन्डीफोरहरूको समस्यालाई यसले एकदमै राम्रो काम गर्छ। अनि त्यस्तै गरेर तपाईँको स्किनमा चायापोतो छ भने पनि यसले हजुरको स्किनलाई बिस्तारै चायापोतो भगाउनलाई पनि यो एकदमै राम्रो रहेको छ। सो यो यदुमष्टिको फेस प्याक रहेको छ। म 20 मिनट्स पछाडि उहाँको फेसको रिजल्ट यहाँलाई देखाउनेछु र यहाँलाई थोरै इन्फर्मेसन यो टाइममा मैले दिइरहेको छु। यसलाई युज गर्न सक्नुहुन्छ। र यसपालिको हामीले फेस प्याकमा यसलाई मिक्स गरेका छौँ। म तपाईँलाई त्यो फेस प्याक बनाएर देखाउनेछु नेक्स्ट। त्यो बनिसकेको छ हामीसँग, तैपनि हामीले बनाएको चाहिँ हजुरलाई भिडियो चाहिँ राखेका छैनौँ, त्यो भिडियो चाहिँ राखेर देखाउनेछौँ नेक्स्ट। अब यो हाम्रो सुकिसकेपछि सामानहरू र हजुरलाई यो चाहियो भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसले 100% स्किन व्हाइटनिङ गर्छ, 100% नै हजुरको सनट्यानलाई रिमुभ गर्छ र धेरै हदसम्म एक्नेहरूलाई पनि, डन्डीफोरहरूलाई र पोतोलाई पनि रिमुभ गर्न यसको भूमिका रहनेछ। यसलाई के कसरी लाउने हामी हजुरहरूलाई इन्फर्मेसन दिनेछौँ त्यसलाई। र यो प्याक हजुरले लाउन सक्नुहुन्छ। यसले हजुरको स्किनलाई धेरै नै चेन्ज चाहिँ गराउनेछ। 20 मिनट्स 30 मिनट्स राखेर यहाँले यसलाई वास गर्न सक्नुहुन्छ र हप्तामा एक दिन बिराउँदै यसलाई लगाए पनि हुन्छ हजुरले प्याक र होइन। र स्क्रब चाहिँ डेली नगर्नुहोला।
प्याक त हजुरले लगाए हुन्छ। पोतो भएको ठाउँमा डेली लगाइदिनुहोस्, डन्डीफोर भएको ठाउँमा ट्याक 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 यसरी लगाइदिनुहोस्। र स्किन व्हाइटनिङको लागि हप्तामा एकपटक प्रयोग गर्नुहोस्, जहिले हजुरले यो लाउनु पर्दैन। तर फेस वासमा यसलाई डेली युज गरे पनि हुन्छ। अलिकति यो लिने अनि मजाले फेस वास गरे हुन्छ, यसले हजुरलाई काम गर्छ। र हामीले यसपालिको प्याकमा पनि यसलाई चाहिँ मिक्स गरेका छौँ। सो एकैछिनपछि म यहाँलाई रिजल्ट देखाउनेछु। My son हेर्नुहोस्, एक महिनासम्म ऊ लगातार छुट्टी, कति महिना छुट्टी भयो तिम्रो स्कुल?
एक महिना।
एक महिनामा यति धेरै क्रिकेट र फुटबल खेल्यो, स्किन हेर्नुहोस् यस्तो धेरै सन्ट्यान भएको छ, उसको स्कुल लाग्दैछ भोलिदेखि। सो म उसलाई पनि घाँटीहरूमा हेर्नुहोस् यति धेरै ट्यान छ है, त्यही भएर उसलाई म दही बेसारसँग यही हाम्रो यो पाउडरलाई मिक्स गरिदिँदैछु। हेर्नुहोस् यसको रिजल्ट। आज मैले बेबीको फेसमा पनि यसलाई एप्लाई गरेँ र उसको फेसमा पनि मैले लगाइदिँदैछु। उसलाई मन पर्दैन फेस प्याक त, तर उसलाई गोरो हुन चाहिँ मनपर्छ। घाममा हिँडेर एकदम धेरै कालो भएको छ ऊ। सो मेरो छोरी एकदम धेरै रुँदैछ आज भिडियो बनाउनु नपाएर, भिडियो बनाउने भन्दै। सो उसको फेसमा र नेक एरियामा म यसलाई एप्लाई गरिदिँदैछु र 15 मिनट पछाडि म वास गरिदिन्छु। यसले केही पनि साइड इफेक्ट गर्दैन। सिधा उता सुत, उता सुत। र एकदम उसलाई इचिङ लाग्छ यो सब। हल्ला नगर ल, यो बिग्रिन्छ, बिस्तारो लगाइन्छ। यति धेरै ट्यान भएको छ उसको फेसमा घामले डढेर है, ऊ टेरे पो त घरमा बस्ने होइन। अहिले फेरि एक्सप्रेसन नबिगार न मुखको यार। र यसलाई यसरी उसको फेसमा पनि यो प्याक बनाएर लगाइन्छ। र यो 15 मिनट पछाडि हल्का वास गरेर सुत न तिमी यसरी। यस्तो धेरै ट्यानहरू छ यहाँ हेर्नुहोस् त, बाफ्रे डढेर है। आज मैले उसको फेसमा पनि यसलाई एप्लाई गर्ने विचार गरेँ। पछाडि पनि घाँटीमा छ, फर्क त पछाडि। यति धेरै ट्यान त my God, मसँग पनि टाइम नै हुँदैन होइन, र ऊ टेर्ने पनि होइन यो लगाउनलाई। आज यहाँ जबरजस्ती दृश्य। र उसको फेसमा पनि मैले यसलाई एप्लाई गरिदिएको छु। विशेष गरेर यो नेक एरियामा एकदमै धेरै ट्यान छ। सो यसलाई म 15 देखि 20 मिनट राखेर वास गरिदिँदैछु। यसले उसलाई दिने रिजल्ट म यहाँलाई देखाउनेछु। कि 15 मिनट पछाडि फेस वास गर्नु आएको छ अलिकति उहाँको जति पनि ट्यानहरू छ स्किनमा होइन, वेलनेसहरू छ, त्यो चाहिँ रिमुभ भएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। It's amazing, यसले चाहिँ एकदमै धेरै राम्रो काम गर्छ। यहाँ हेर्न सक्नुहुन्छ। यसले जस्ट मैले भने त यहाँहरूलाई कि 5 मिनट्समा काम गर्छ। मैले बेबीमा पनि एप्लाई गरेको छु, त्यो पनि म यहाँलाई देखाउनेछु अहिले त्यसको रिजल्ट कस्तो हुन्छ भनेर। र कस्तो फिल भइरहेको छ यहाँलाई?
धेरै राम्रो, अति राम्रो।
राम्रो लाग्यो? Thank you so much. Okay, यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो, र म बेबीको फेसमा पनि यसको रिजल्ट चाहिँ देखाउनेछु। ओके, अहिले ऊ मलाई च्यालेन्ज गर्दैछ तर म को राम्रो भयो नि त भनेर। सफ्ट भएको छ फेस, हेर्नुहोस् एक पटकमै सन ट्यान जति छ त्यो रिमुभ हुन्छ। नेक्स्ट टर्नमा हेर्नुहोस्, मैले भने त एक पटकमै यसले चाहिँ एकदमै राम्रो काम गर्छ। ब्याकमा चाहिँ उसको एकदमै धेरै थियो, हाफ गएको छ, हाफ गएको छैन, देखाइदियो भाइ, आधी गएको छ, आधी गएको छैन। उसलाई 3-4 पटक लाउनुपर्छ यो चाहिँ, यो सफा गर्नको लागि। फेसको सन्ट्यानहरू चाहिँ धेरै रिमुभ भएको छ। घाममा यति कुद्छ यस्तोमा हेर्नुहोस् न यहाँ है, यस्तोमा। ओके, र चाहिँ यो चाहिँ मैले हजुरलाई एकदमै इजिली यो बताएको छु। यो है जेठीमधुको करामत हो यो सबै। र जेठीमधुमा हामीले मिसाएको प्याक छ आलु, स्किन व्हाइटनिङको लागि आलुलाई हामीले कोर्दा कोर्दा यति दुःख गरेर कोर्छौँ है, अनि त्यसलाई सुकाएर अनि त्यसको पेस्ट बनाएर युज गरेका छौँ। अनि चामलको पिठोहरू त्यसमा मिक्स गरेका छौँ। जस 12-15वटा चिजहरू त्यसमा चाहिन्छ होइन स्किनलाई सफा गर्नको लागि। सो यो प्याक हजुरलाई चाहिन्छ भने कन्ट्याक्ट अस, हामीलाई कल गर्न सक्नुहुन्छ। 100% सन्ट्यान, तपाईँको ब्ल्याक हेड्स, व्हाइट हेड्स, स्किनमा जुन डढेको हुन्छ, बाबु म तिमीलाई थाम्न सक्दिनँ अलि यसरी बस, स्किन जुन घामले डढेको हुन्छ त्यो सबैलाई चाहिँ एकदमै मजाले यसले रिमुभ गर्छ। हजुरले यसलाई चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। मजाले यसलाई टोटल्ली हजुरको जान्छ भने एक्नेहरूको जुन समस्या छ ठिक हुन्छ। ड्राई स्किनवालाले मैले भन्छु 2वटा भिटामिन ईको क्याप्सुल र 1 चम्चा बदामको तेल मिक्स गरेर लगाउनुहोस्। ओइली स्किनवालाहरू हामीलाई it's a perfect, स्किन नर्मल र ओइली स्किनलाई एकदमै मोइस्चराइजिङ गर्छ। ड्राई स्किनवालाहरूले त्यसरी लाउनु भयो भने यसले काम गर्छ। So thanks for watching, love you all, bye bye.
Bye.